यहाँ धेरै दिनपछि यो खाँदैछौँ। यो चिप्स, यो रोटी पनि हालेछ।
रोटी सोटी पनि हाल्दैछ।
यो रोटी त तपाईँ लानु, म खाँदिनँ।
खाँदिनँ म।
यो मैले खाँदिनँ म यो रोटी त। के हालेछ यार? धेरै दिन पछाडि यस्तो खान आँटेको। ओए फुल चिकन हालेन क्या हो?
फुलै हो।
हँ, फुल चिकन हालेन? यो चाहिँ के हो?
सलादहरू।
फुल चिकन हालेन जस्तो छ यार। अनि सिँगै हुन्छ भने होइन त्यसले?
यसरी नै आउँछ हौ।
हँ,
यसरी नै आउँछ।
टक्कसँग अब खाना लागेको। रोटी पनि पो रहेछ त। त्यो चाहिँ के रहेछ? यो चाहिँ के रहेछ? यो
है।
आइसक्रिम हो, अचार जस्तो छ यार। त्यो के हो यो?
अचार हो।
त्यो चाहिँ अचार हो, अचार। यो सालद, सालद।
आइसक्रिम होला।
यो के हो? यो आइसक्रिम।
होइन।
ए यो उयसको हो, लसुन ससुनको। यस्तो छ। अब आजको हाम्रो यो सोल्टी र म खान आँटेको। यस्तो छ यहाँ यता सबैतिर आफ्नो आफ्नो टिम बनाएर खाँदैछन्। एउटा तपाईँ पनि यो ठुलो लिनु, झ्याम्म झ्याम्म एउटा ठुल्ठुलो। आमा के खालको कुखुरा हो मासुले छुट्याउनु। तातो न तातो छ यार, भर्खर पकाएको क्या यार, लास्ट तातो छ यार।
अचार
यहीँ दल देखाउँ, यो के हो, पिरो छ कि छैन हो?
पिरो छ। नुन धेर हाल्यो कि चिनी हाल्यो?
मिठो। यो त नकिनेको पनि हुन्थ्यो, म त त्यो नकिन्नु भनेको नि मासुलाई नै।
चर्को ढुङ्गे चिप्स है।
पिरो छ नि यो
छैन यो।
फ्रेन्च फ्राई।
साग पनि खानुपर्छ क्या आज।
के को अचार रहेछ? पुदिना हो। यो कागती पनि रहेछ यार। कागती यसो गर्नु न, यहाँ चोइदिउँ न, जताततै।
जुस नखोल्ने तपाईँ?
मेरो खोलिदिउँ त जुस। यो बाक्लो हुन्छ, मलाई यस्तै बाक्लो मनपर्छ यो यस्तो पातलोहरूमा। अलिक सानो भयो तर जुस पनि। यो पनि भिडियो पनि अलिक बिजोक छ फेरि। खानु सुडी, झ्याम झ्याम नडराई। दामी छ, दामी त।
कोटालमा त डल्लै आउँछ। 10-15।
डल्लोमा चाहिँ भित्र नुन खोर्सानी लागेको हुँदैन, यसमा त लागेको छ नि त।
तपाईँलाई देखाइदिन्छु।
नजिक देखाउनु टोकेको।
हड्डी फालिदिनु नि त्यसलाई।
त्यहाँबाट खाँदैछौँ।
के हालिदिएको त्यसो?
के हो यो? मिठो छ?
होइन, पातलो खानु।
हँ? मासु नै मिठो लाग्छ अरूभन्दा नि, होइन?
अचार पनि ठिक्कको हालिदिएको रहेछ नि त राजाले। अचार पनि खानु न यताको। कागती त यो कागती त नेपालकै जस्तो छ, इन्डियामा यो खालको कागती फल्दैन नि। अच्छा खेदाउनु न यो बिरालोलाई, पिरो छैन त्यो पनि। आज चाहिँ धेरै समयपछि मेसको खाना खाँदा खाँदा वाक्कै भएर आफै किनी खाएको। मेसमा पनि छाकेपछि मासु त दिन्छ तर प्ल्यात्तै पकाएको हुन्छ क्या। एक महिनापछि आज चिकन पकाएको चिकन हानिदिँदैछ। रुमको केटाहरूले कहाँ गयो भन्दै होला।
पर्दैन मलाई त।
यस्तो यस्तोमा अचार धेरै पसेको रहेछ सोल्टी यार। यो हान्नु यो यस्तो। यो बिरालो तपाईँले दिएको होइन, त्यहाँ बोकेर लग्नु न त्यहाँ।
हड्डी खाँदैन
हँ,
त मासु मात्रै।
हड्डी खाँदैन? जाँटो हिर्काउनु न हौ चट्टे, चप्पलले हान्नु न। पिरो पिरो रहेछ। यहाँ फर्मासु पनि उहाँ छ त, खाएन त नि। ऊ यहाँ फर्मासु फालिरहेछ, त्यो खाएन।
नमक दिएर हाल्दा अस्ति यस्तै शीतल भएकोमा तिनवटा बियर हानिदिन्थेँ।
यस्तो शीतल भएको यहाँ त बियर महँगो छ।
15को एउटा हो।
यहाँ टाइगर कि क्याम्पी छ।
रेड हाउस जुनै पनि
लास्ट पिरो पानी खाने हाम्रो बोतल, यो बोतललाई टम्प्लेट भन्छ। यो अनि अचार, यो पुदिना सुदिना, यो कागती सलाद, अनि यता चाहिँ यता पनि रोटी छ।
यस्तो त खाउनु।
खानु अचारै, यहाँ अचार छ पिरो पिरो यार। मासु यो पनि आमामामा, के साह्रो स्पेसी हाल्दैछ त हौ।
फलमासु खाने सोल्टी जाम कि जाम।
भिन्डी नखाने?
पिरो पिरो छ नखाने। के रहेछ यो? यो त उयो जस्तो छ, जङ्गलमा पाउने उयो सर्पको डाक्ला। पसिना निस्क्यो सोल्टीको त यार। खानु न झ्याम्मै।
आज खाइँदैछ राम्रैसँगले सेलेरी आएको दिनमा रमाइलो गर्नुपर्छ कहिलेकाहीँ।
महिनामा एकचोटि त खानै पर्छ यार यसरी। घाममा, तातो घाममा काम गर्नुपर्छ। काम त सजिलै छ, घामै साह्रो छ यार। महिनामा एकचोटि चाहिँ सिङसिङै कुखुरा हान्ने हो। यो पिरो छ कि छैन? यो टोक्री पिरो छ होइन?
छैन।
यस्तो फर्मासु छ यार। पाक्न त पाकेकै रहेछ, मजाले पाकेको छ।
दुई फक्ला गरेर पकाएको हो नि त। अर्को चाहिँ डल्लै हुन्छ, पाकेको हुँदैन।
सोधेको कति कति मिनट बन्छ भनेको छिट्टै बन्छ भन्छ, अनि भरे त 20-25 मिनट भइसक्छ, निकाल्दैन माल। क्या हेर, आधा घन्टाको उपर हो क्या भनेको त यसो हेरेर त अगाडि निस्किरहेको रहेछ, काउन्टरमा दियो। तपाईँ जाँदा त दिएको थिएन होइन? सबै बसिरहेछ, हामी यसो खाँदैछौँ। कागती चाहिँ प्योर रहेछ हौ नेपालको। अचार के को रहेछ? पुदिना अनि के के
खानु न खानु।
खानु न। रोटी सोटी चाहिँ कति हालेको छ, यहाँ पनि छ, यहाँ पनि छ। पिरो धेरै भयो होइन? आज सोल्टी र मैले भात खाएर आएर पनि एउटा कुखुरा सिँगै खाइयो,
आँट गरियो,
आँट गरियो पोलेको भात, मासु भात खाएर आएर पनि।
मासु भात खाएर पनि अझै खाइयो।
यो मासु भात अघि खाना नखाएको भए यो रोटी पनि खाइन्थ्यो नि।
के हो?
खोइ के हो? सिन्की पनि छ यार, यो सिन्की हो होइन?
यसमा चाहिँ पिरो हालेको रहेछ नि त। यो चाखी हेर्नु त।
छैन पिरो, यो होइन पिरो, सिन्की होइन, सिन्की दुई पिस रहेछ।
के को पिरो गर्छ?
अनि त्यो ढसे निङ्गुरे रहेछ उसिनेको, अनि त्यो मुला, मुला होइन त्यो के हो?
होइन,
मुला हो, उसिनेर बनाएको मुला हो नि। पानी खाने, पानी पनि खानु यहाँ। जुस खाइसकिएन, भात नखाएको भए त ठुलो खालको जुस ल्याइन्थ्यो। सोल्टीले चाहिँ यो खाँदैछ।
यसले पिरो कम गर्छ कि त गुलियोहरूले खाएपछि।
कल ड्युटी जान भन्दै थियो होइन क्याम्पसले।
गइहाल्छ नि, दिनभरि एउटा काममा लगाइन्छ।
लास्ट टेन्सन हुन्छ नि उनीहरूले पनि, उता किङ किङ गर्छ, उता किङ किङ गर्छ, यहाँ पनि भ्याइरहेको हुन्छ, अघि माथि काम साइडमा पनि आइरहेको हुन्छ
हो।
होइन। दुईजना भएको सजिलो हुन्थ्यो क्या उनीहरू। यो ठुलो खानु पिरो धेरै भयो यार, हेट मर्ने गरी मसला खाँदेर पोलेको रहेछ नि, कचक कचक जताततै। मिठो त मिठो, तर
कति बज्यो?
10 बज्न लाग्यो बेलुकाको, गएर सुतिहाल्ने हो। रोटी नलाने
नलाने।
यहाँ बाहिर डस्टबिन तै फालेर। के साह्रो स्पाइसी नगर है भनेको त स्पाइसी पो गर्दैछ। स्पाइसी
तँ त बुढो भइसक्यो त, रोटी नखानु अहिले टिपेर आफै हाल्नुपर्छ।
पार्कमा त सिसी क्यामेरा हुन्न हो, हुन्न।
हुन्छ नि, उता झुन्डिरहेको छ त्यो पिरो खाएर भोलि चाहिँ कुदाउँछ होला नि त।
यहाँको सिँगे कुखुरा पनि चाखियो। यो म रोटी खान्न। रोटी चाहिँ कस्तो खालको रहेछ हौ? चेताउनु त सोल्टी यहाँ एउटा हातले हेरौँ। ए यस्तो खालको रोटी पो रहेछ यार। मिठो त मिठो छ, अब अघाइएको छ नि। यो त उयसको रोटी हो यार, नबिग्रिने खालको रोटी हो यो सोल्टी, नबिग्रिने खालको रोटी।
चित्त पो भयो।
यो के गर्ने खानु?
हाल्नु।
हे यो चाहिँ मिठो छ हौ, पुदिना हो के यो?
ल सलक्कै सकाइयो। अब यो खाइन्छ। यो यहाँ यसो गर्नु न, यहाँ थाप्नु, यहाँ हालिदिउँ। सिँगे कुखुरा खाने पनि आज रहर पुग्यो होइन त, अब केएफसी खाने रहर छ। यहाँ फोहोर मैला पार हुनु त फेरि मार्छ यार। ल